पनि परमेश्वरको वचनबाट केही कुराहरू राख्न गइराखेको छु। अनि मेरो प्रश्न आजको यो छ कि हामी कसको स्वभावमा जिउँदैछौँ? अनि म तपाईँलाई बाइबलको एउटा खण्डबाट राख्न चाहन्छु। मत्ती 18 को 21 देखि लिएर 35 पदसम्म त्यहाँ पढ्यौँ भने चाहिँ निर्दयी नोकरको दृष्टान्त भन्ने लेखिएको छ। अनि येशूले यो दृष्टान्त आफ्नो चेलाहरूलाई भन्नुभयो, जब पत्रुसले येशूलाई सोधे कि हामीले आफ्नो भाइको अपराधलाई कतिपल्ट क्षमा गर्नुपर्छ, तब येशूले 22 पदमा भन्नुभयो, 70 गुणा 7 पल्ट। अनि सायद यो पत्रुसले यो कुरा सुनेर दङ्ग पऱ्यो होला। र परमेश्वरको पुत्र येशूले मुनि उहाँले एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्त के थियो भने 23, 24, 25 पदमा हामी हेऱ्यौँ भने एउटा नोकर चाहिँ जसले मालिकको ऋण लगेको हुन्छ, अनि त्यो ऋण लगेको मानिसलाई चाहिँ मालिकले बोलाउँदछ अनि उसले भन्दछ, तैँले लगेको ऋण मलाई फर्काइदिए। त्यो नोकर घुँडा टेक्दछ, मालिकको खुट्टा पक्रन्दछ। 26 पदले भन्छ, तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस् र तपाईँको सबै ऋण चुकाउनेछु। अनि जब उसले मालिकप्रति उसको वेदना, उसले बिन्ती जाहेर गर्छ र रिक्वेस्ट गर्छ कि मालिक धैर्य गर्नुहोस् र मलाई समय दिनुहोस्, म तपाईँको ऋण तिरिदिनेछु। 27 पदमा उसले जवाब पाउँछ, तब त्यस नोकरका मालिकले ठिट्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। यहाँ यो नोकरले आफ्नो पाप, आफूले गरेको ऋण क्षमा मागेको छैन, मलाई क्षमा गरिदिनुहोस्, म तिर्न सक्दिनँ भनेको छैन, तर उसले तिर्छु भन्दैछ। तर मालिक दयाले भरिएको छ अनि उसले भन्दछ, उसप्रति ठिट्याएर उसले उसलाई क्षमा दिँदछ नि भन्दछ, तैँले मेरो ऋण तिर्न पर्दैन, म तँलाई क्षमा गरिदिन्छु। अनि उसले कति लगेको थियो त ऋण भन्दाखेरि 24 पदमा हामी पाउन सक्छौँ, जब तिनले हिसाब लिन लागे 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। यहाँ 10,000 सुनको सिक्का, 10,000 सुनको सिक्का। अनि जब उसले क्षमा पाउँछ अनि ऊ खुसी भएर रमाउँदै खुसी हुँदै ऊ जान लाग्दछ नि सायद उसले कसलाई त्यो खुसीको कुरा आफ्नो परिवारलाई बताउन चाहन्थेन होला। ऊ त्यहाँबाट दौडेर उसले आफ्नो जीवनमा हलुकापन महसुस गरे, उसले आफ्नो जीवनमा स्वतन्त्रता महसुस गरे, ऋणको बन्धनबाट ऊ मुक्त भए, उसको तनावबाट ऊ मुक्त भए, कसैको दासत्वबाट ऊ मुक्त भए। अनि जसै ऊ दौडेर जाँदछ अनि उसले बाटोमा उसले अर्को उसको नोकरलाई उसले भेट्दछ। 28 पद, तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। उसले क्षमा पाएर मा गइराखेको बेलामा उसको पनि ऋण लाने व्यक्तिलाई उसले भेट्दछ अनि उसले उसलाई पक्रेर घोक्रोमा पक्रेर उसले भन्दछ, तैँले तेरो ऋण तिरिहाल। 29 पदमा के भेटाउँछौँ भन्दाखेरि, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर र म तिमीलाई सबै तिरिदिनेछु। यो दुईजनाको व्यक्तिको स्वभावलाई हामी एउटै भेटिन सक्छौँ, एउटै देख्न सक्छौँ। अनि यो एउटा व्यक्ति छ 10,000 सुनको सिक्का क्षमा पाएको छ अनि ऊ खुसी छ। अनि ऊ अगाडि बढेर जाँदा उसको अर्को नोकर भेट्दछ जसले उसको ऋण लगेको छ, उसको ऋण उसले लगेको छ। अनि उसले उसको घोक्रो समातेर उसले माग्दछ कि तैँले तेरो ऋण तिरिहाल। अनि उसले पनि त्यही व्यवहारलाई अपनाउँदछ, त्यही तरिकालाई उसले अपनाउँदछ। अनि उसले घोप्टो परेर भन्दछ, म माथि धैर्य गर्नुहोस्, मलाई समय दिनुहोस्, म तपाईँको ऋण चुकाउनेछु। तर उसले के गरे? 30 पदले भन्दछ, तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई जेलखानमा हालिदिए। उसले उसलाई क्षमा गरेन, उसलाई जेलखानमा हालिदिए। उसलाई बन्धनमा, ऊ अघिबाटै बन्धनमा थियो ऋणको, ऊ अघिबाटै गरिबीमा थियो, ऊ अघिबाटै दासत्वमा थियो, तर उसलाई अहिले जेलखानमा हालिएको छ। 31 पदमा हामी पढ्यौँ भने, त्यसका सँगै नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूलाई गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। त्यो मालिक जसले उसको सबै ऋणलाई क्षमा गरेको थियो, अरू नोकरले गएर मालिकलाई बताइदिन्छ। तब 32 पद, तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ।
मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? हामी यहाँ के देख्छौँ भन्दाखेरि मालिकले भन्दछ, मैले तँलाई जसो गरे, क्षमा गरे, तैँले पनि त्यसै गर्नुपर्ने थिएन र? अनि 34 पदले भन्छ, तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सब ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। यहाँ भन्दछ, तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। यहाँ हामी के पाउँछौँ भन्दाखेरि यो व्यक्ति जो जेलखानमा परेको छ ऊ 10,000 सुनको सिक्काको कारणले परेको छैन। ऊ यो जग्गामा चाहिँ त्यो व्यक्तिको 200 चाँदीको सिक्का जसले लगेको थियो उसको कारणले गर्दाखेरि ऊ 200 होइन, सब माफ गरिदिनुहोस्, 100 चाँदीको सिक्का जसले लगेको थियो त्यसको कारणले ऊ जेलमा परेको छ। अनि यहाँ मालिकले भन्दछ, मैले तँलाई जे गरेँ तैँले पनि त्यसै गर्नुपर्ने थिएन र? एक दिन एउटा दाजुको विवाह थियो अनि म अनि मेरो श्रीमतीले सल्लाह गऱ्यौँ, त्यो दाजुलाई विवाहमा हामीले के गिफ्ट दिने, के उपहार दिने। अनि हामीले त्यो दाजुको स्वभावलाई हामीले निहाल्यौँ, उहाँ कस्तो हुनुहुन्छ, कस्तो खालको व्यक्ति। अनि हामीले भन्यौँ त्यो दाजु त लोभी हुनुहुन्छ, त्यो दाजुले अरूको विषयमा सोच्नु पनि हुन्न। अनि हामी पति पत्नीले 1000 रुपियाँको एउटा गिफ्ट दिउँ भनेर हामीले सोचेका थियौँ। अनि पछिबाट म र मेरो श्रीमतीले हामीले निर्णय गर्यौँ, होइन त्यो व्यक्तिलाई त्यत्रो 1000को किन दिनु, 300-400 रुपियाँको गिफ्ट दिँदा भइहाल्छ त भनेर हामी निर्णय गऱ्यौँ। अनि उसको विवाह हुन 2 दिन जस्तो थियो अनि मनमा अलिकति अप्ठ्यारोपन भयो। अनि फेरि मैले एक रातको समयमा मैले श्रीमतीसित भने, होइन रेणु, उसको स्वभाव कस्तो छ त्यसले हाम्रो जीवनलाई चलाउनु हुँदैन। ऊ लोभी होस्, ऊ दानी होस्, ऊ राम्रो होस्, ऊ नराम्रो होस्, तर उसले कस्तो जीवन जिउँदैछ त्यसको आधारमा चाहिँ हामी आफ्नो जीवन जिउनु हुँदैन। हामी चाहिँ त्यो स्वभावमा जिउन पर्छ जो स्वभाव परमेश्वरले हामीलाई दिनुभएको छ। अनि म अनि मेरो श्रीमतीले निर्णय गर्यो, होइन त्यो व्यक्ति जस्तो सुकै स्वभावको किन नहोस्, तर हामी हाम्रो स्वभावमा जिउनुपर्छ। फेरि हामीले निर्णय गर्यौँ, होइन हामी 1000 रुपियाँको नि एउटा उपहार किनेर हामी उसलाई दिउँ। अनि हामी हाम्रो स्वभावमा फर्केर आयौँ अनि हामी पश्चाताप गऱ्यौँ अनि उसलाई त्यो गिफ्ट लगेर अनि हामीले स्वतन्त्रता महसुस गऱ्यौँ। आज तपाईँको जीवनलाई कसको व्यवहारले नियन्त्रण गर्दैछ? याद गर्नुहोस्, तपाईँले अर्को व्यक्तिको स्वभाव, अर्को व्यक्तिको आचरण, अर्को व्यक्तिले तपाईँसित कस्तो प्रतिशोध गर्यो त्यसको आधारमा तपाईँको जीवन चल्नु हुँदैन। किनभने यदि परमेश्वरले जो तपाईँलाई क्षमा गर्नुभयो, परमेश्वरले जसले तपाईँमाथि दया गर्नुभयो, जसले परमेश्वरले सल्लाह तपाईँलाई स्वतन्त्र गराउनु भयो, बन्धनहरूबाट छुटकारा दिनुभयो, उहाँले अनन्त जीवन दिनुभएको छ। यदि तपाईँले अरू व्यक्तिलाई परमेश्वरले तपाईँलाई जे गर्यो त्यो अनुसारले उनीहरूलाई गर्ने तपाईँ अभ्यासमा प्रयासमा हिँड्नु भएन भने तपाईँले परमेश्वरबाट पाएको छुटकारा, क्षमा, स्वतन्त्रतालाई पनि अनुभव गर्न तपाईँले आफ्नो जीवनमा सक्नुहुने छैन। यसैले अरू व्यक्तिको स्वभावमा तपाईँ जिउनु हुँदैन। यदि आज हामी इसाई हौँ भने परमेश्वरको स्वभाव अनुसार परमेश्वरले हामीलाई जे गर्नुभयो त्यो अनुसार आज हामीले अरूलाई पनि त्यो अनुसारले व्यवहार गर्न आज हामीले सिक्न पर्छ। मैले यो भनेको होइन तपाईँको धेरै ऋण अरूले लगेको छ क्षमा गर्नुपर्छ भनेको होइन, तर मैले यो भन्न खोजेको कि परमेश्वरको आत्माले तपाईँले निश्चय नै धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। यदि रोमी 8:14 अनुसार परमेश्वरमाथि भरोसा गऱ्यौँ र परमेश्वरको सन्तान हौ भने त्यहाँ भनिएको छ परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरको आत्माले डोर्याउनुहुन्छ। अनि जब परमेश्वरको आत्माले तपाईँलाई डोर्याउनुहुन्छ तपाईँको जीवनबाट चाहिँ परमेश्वरको योजना पुरा हुन थाल्दछ। यसैले म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, आज हामी अर्को व्यक्तिको स्वभाव अनुसार आज हाम्रो व्यक्तिलाई जिउन हुँदैन। अर्को व्यक्तिले मलाई के गरे त्यसको आधारमा म बढ्न हुँदैन। किनभने यदि अरू व्यक्तिको स्वभावले, कार्यले, जीवनले आज हामीलाई प्रभाव पार्यो भने चाहिँ परमेश्वरले दिनुभएको जीवनको पनि पूर्ण उपभोग हामी गर्न सक्दैनौँ।
यसैले गर्दाखेरि परमेश्वरले दिएको क्षमालाई आज हामी आनन्दको साथमा उपभोग गर्न चाहन्छौँ, खुसीको साथमा अघि बढ्न चाहन्छौँ भने हामीले अरू व्यक्तिलाई पनि त्यही गर्नुपर्छ जो परमेश्वरले हाम्रो निम्ति गर्नुभयो। अनि फेरि म एक पद पढ्न चाहन्छु। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? परमेश्वरले जे गर्नुभयो हामीमाथि, हामी त अरूलाई त्यसरी गर्न सक्दैनौँ। तर बाइबलले कोरिन्थीको पुस्तकमा भन्छ, मानिसले आफ्नो औकात अनुसार दियोस् या गरोस् भनेको छ। परमेश्वरले हाम्रो औकात र हाम्रो योग्यता अनुसार नै हामी जे गर्न सक्छौँ परमेश्वरको आत्माबाट गऱ्यौँ भने हामीलाई अरू व्यक्तिको स्वभावले नियन्त्रण गर्ने छैन, हामीलाई परमेश्वरको स्वभावले नियन्त्रण गर्नेछ। बाइबलले पनि त्यही भन्छ, ख्रिस्टको स्वभावमा बढ। परमेश्वरले तपाईँलाई ख्रिस्टको स्वभावमा बढ्नमा सहायता गरून्, पवित्र आत्माको उपस्थितिले तपाईँलाई भरुन्। र तपाईँले यदि यस्तो तपाईँ अरू व्यक्तिको स्वभावले तपाईँलाई नियन्त्रण गर्दैछ भने यस समय तिनीहरूलाई तपाईँले क्षमा दिनुहोस् र तपाईँले आफ्नो जीवनमा परमेश्वरको स्वतन्त्रतालाई महसुस गर्नुहुनेछ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। पिता परमेश्वर, तपाईँको छोराछोरीहरू जसले यो वचनलाई सुनिराखेको छ उनीहरूलाई म प्रार्थना गर्न चाहन्छु। यहाँहरूको जीवन चाहिँ अरू व्यक्तिको स्वभाव, अरूले उनीहरूप्रति के गरे त्यसको आधारमा उहाँहरूको जीवन दोहोरिने होइन, तर परमेश्वरले तपाईँले उहाँहरूलाई के गर्नुभएको छ त्यसअनुसार दोहोरिनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। मानिस आफैबाट धेरैचोटि यो कुराहरू गर्न असम्भव छ, किनभने मानिसले यस्ता यस्ता कुराहरू गरेका हुन्छन् जो उसको मनबाट उसले निकाल्न र क्षमा गर्न सक्दैनन्। तर पवित्र आत्मा तपाईँले हाम्रो हरेक अवस्थामा तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ, किनभने विश्वास गर्ने र परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। अनि अरूको स्वभावमा आज हाम्रो जीवनलाई प्रभाव पारेर हामी जिउँदैछौँ भने चाहिँ प्रभु तपाईँले दिएको जीवनलाई पनि हामी आनन्द उपभोग गर्न सकिराखेका हुँदैनौँ। तपाईँको छोराछोरीले तपाईँको जीवनलाई प्रशस्तसँग यसै पृथ्वीमा पनि उपभोग गर्न सकेको होस्। पिता, उहाँहरूलाई आशिष दिनुहोस्। यही प्रार्थना माग्छु पिता येशू ख्रिस्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई यही बाटोमा हिँड्नमा सहायता गरून्। जय